मेरो आत्मीयता। आज म कसरि पढ्ने भन्ने प्रसङ्गमा चर्चा गर्छु। हामीले सुन्नेबाट अर्को सहजता पनि बनाएका छौँ। यदि सुनेर जान्ने माध्यम भएन भने यसलाई पढ्ने माध्यमको रूपमा हामीले बनाएका छौँ र यो धेरै उपयोगी पनि भएको छ। आज यही पढ्ने बारेमा जानौँ। यसलाई जान्नुभन्दा पहिला मैले अध्ययनको प्रक्रिया बारे बताउँछु। अध्ययन जब हामीले गर्छौँ, जब हामीले पढ्छौँ, जब हामीले सुन्छौँ, जब हामीलाई जान्नुपर्छ, जान्न चाहन्छौँ, यसका दुईवटा आयामहरू छन्। एउटा स्मरणको आयाम, अर्को हो अनुभवको आयाम। स्मरणको आयाम भनेको बाहिरी रूप, नाम, वस्तुलाई जान्नु र भित्री आयाम भनेको चिन्तन मननद्वारा यसलाई अध्ययन गरेर अनुभव गर्ने, त्यो ज्ञानको बाटो। स्मरण शिक्षा हो, जानकारी हो, यो स्मरणमा रहन्छ। अर्को ज्ञानको बाटो हो, बोधको बाटो हो, अनुभवको बाटो हो। यो अनुभवले सिद्ध हुन्छ। एउटा स्मरणले सिद्ध हुने, अर्को अनुभवले सिद्ध हुने, यी दुईवटा आयाम छन् र दुईवटा नै अत्यन्त अभिन्न छन्, दुईवटै महत्त्वपूर्ण छन्। अब हामीले यी दुई आयामलाई आजको शिक्षामा कसरी समेटेका छौँ, कसरी अपनाएका छौँ, यो सबैभन्दा महत्त्वपूर्ण छ। हामीले अनुभवको आयामलाई बन्देज गरेका छौँ। त्यहाँ खोज लाग्छ, त्यहाँ बौद्धिक कार्य गर्नुपर्ने हुन्छ। यो शिक्षा प्रणालीमा पूर्ण रूपले बन्देज लगाइएको छ, पूर्ण रूपले। यहाँ थोरै पनि छ होइन, पूर्ण रूपले बन्देज छ। तर यो बन्देजलाई मानिसले तोड्न सक्छ। यो व्यक्तिको त्यस शिक्षामा अराजकता हो, ऊ शिक्षाभन्दा बाहिर जानुपर्छ। यसलाई तोड्नको लागि शिक्षा व्यवस्थामा केवल स्मरण आयामलाई मात्र जोड दिएको छ, यसलाई मात्र अपनाइएको छ। अब यो शिक्षाको उपयोगिता, यो स्मरणको उपयोगिता, यो स्मृतिको काम के लाग्छ, यो हामीले मस्तिष्कलाई जसरी पनि उपयोग गर्न सक्छौँ। एउटा ज्ञानको आयाम, एउटा स्मृतिको आयाम, स्मरणको आयाम। हामीले मस्तिष्कको कार्य स्मरण गर्नमा खर्च्यौँ भने त्यो दुरुपयोग भयो, त्यो सदुपयोग भएन, त्यो मानिसको उचाइतर्फ गएन, त्यो यान्त्रिकतातर्फ गयो। उसले कम्प्युटरको काम त गर्छ या कुनै कार्यक्षेत्रको जानकारीगत शिक्षा जुन आवश्यक छ यसमा त त्यो काम आउँछ, तर यो यान्त्रिकता हो, यसमा व्यक्तित्व बन्दैन, यसमा व्यक्तित्व नष्ट हुन्छ, यसमा व्यक्तित्व गुमाउनु पर्दछ। जसरी आज शिक्षामा पूर्ण व्यक्तित्व नष्ट भएको छ, जो विश्वविद्यालयको उचाइमा पुगेको छ उसको जीवन पूर्णतः नष्ट भएको छ। भले ही त्यो जीवनको गुजारामा सम्पन्न होस्, यसको कुनै पनि मूल्य छैन। मूल्य छ त केवल व्यक्तित्वको, उसको गन्तव्यको, उसको चेतनाको, ईश्वरीय चेतनाको, ज्ञानको, बोधको। त त्यो आयाम त्यस विश्वविद्यालयमा पूर्ण रूपले नष्ट हुन्छ। त मानिस आज उही विश्वविद्यालयमा केन्द्रित भएका छन्, प्रतिस्पर्धा गरिरहेका छन्, को पुग्ने। त मानिस व्यक्तित्वलाई नष्ट गर्नतर्फ उन्मुख छ। यस शिक्षा प्रणालीले देखाएको बाटो व्यक्तित्व नष्ट गर्ने नै हो। यसलाई जानौँ, यसलाई मध्यनजर राखेर मात्र हामीले अब पढ्ने कौशलता बनाउन सक्छौँ। के पढ्ने, कसरी पढ्ने, अध्ययनको प्रक्रिया के हो, कसरी स्मृति पनि बन्दछ, ज्ञान पनि बन्दछ। स्मृति बनाउनलाई कुनै पनि बौद्धिक श्रम खर्च नगरौँ, यो पहिलो शर्त। स्मृति बनाउनको लागि कुनै पनि बौद्धिक प्रयत्न नगरौँ, जुन आज शिक्षा व्यवस्थाले गराएको छ यो पूर्णतः गलत हो भनेर जानौँ। स्मृतिगत शिक्षा, आइक्यू प्रक्रियाको शिक्षालाई पूर्णतः उपेक्षा गरौँ। त्यो चाहिन्छ, तर त्यो स्वाभाविक रूपमा आउँछ, त्यो स्वाभाविक रूपमा बन्दछ। यदि मानिस स्वस्थ भयो भने, उसले स्वस्थ रूपले मस्तिष्कलाई उपयोगमा ल्यायो भने त्यो स्वतः रूपमा बन्दछ। आवश्यक जति हो त्यति बन्दछ, त्योभन्दा बढी बन्दैन, त्योभन्दा बढी आवश्यक पनि छैन। यदि कुनै कार्यक्षेत्रमा खटिएको छ भने त्यो खटिएकोले त्यसको यान्त्रिकताको उपयोगद्वारा त्यस काममा यस्तो उपयुक्तता पनि ल्याउन सक्छ मस्तिष्कलाई, जहाँ स्मृतिको थोरै कार्य लागोस्। तर व्यक्तित्वमा, जीवनमा, जीवनको उचाइतर्फ जाने आयाममा यस स्मृति योग्य प्रयत्न आवश्यक छैन। यसलाई पूर्णतः उपेक्षा गरौँ। यो स्वाभाविक रूपले बन्दछ। अब मानिसको मूल बौद्धिक उपयोग भनेको ज्ञानको हो, बोधको हो। सबै कुरा जान्नु, सबै कुरा स्मरण गर्नु होइन, सबै कुरा सम्झनु होइन, सबै कुरा जान्न सक्ने बन्नु, जान्न सक्ने चेतना, जान्ने वाला हो मानिसको उचाइ। जो जान्ने बन्दछ त्यो जान्ने यन्त्र नै मानिसको शरीर यन्त्र हो। मानिस रूपी जनावरको यन्त्र भनेको जान्ने यन्त्र हो। यो जान्ने यन्त्र भनेको ईश्वरत्व हो, पूर्ण रूपले जान्न सक्ने बोध, ज्ञान। अब यसतर्फ जानको लागि अब अध्ययनको के भूमिका रहन्छ?
पढ्ने, सुन्ने, देख्ने यी इन्द्रियहरूको जति काम आउँछ, यसमा आज पढ्नेलाई उपयोगमा ल्याउँ। जब हामीमा शब्द, हामीले शब्द तयार बनाएका छौँ, एउटा यसमा अर्को पक्ष जानुपर्नेछ भाषाको। मैले भाषाको बारेमा पहिला पनि चर्चा गरिसकेको छु। भाषा अज्ञान हो, भाषा ज्ञान होइन, यो बाध्यात्मक उपयोग हो। भाषा जानेर जति हाम्रो खर्च हुन्छ, मस्तिष्क, बौद्धिकता, यो बेकार हो। यसको कुनै पनि अर्थ छैन, कुनै पनि मूल्य छैन। तर मूल्य यो छ कि हामीले जान्ने साधनको रूपमा भाषालाई उपयोगमा ल्याउन सक्दछौँ। किनकि सुनेर, सिधा सुनेर जुन पुरानो जमानामा त्यो थियो, त्यो सुन्ने, त्यो सुनाउनेवाला सबै ईश्वरीय व्यक्ति, सबै जान्ने व्यक्ति भएनन्, त्यो सबैको लागि भएन, जनसङ्ख्या धेरै भयो। अत पढ्ने पुस्तकको आविष्कार भयो, यो मूल्यवान छ। यसको लागि हामीले भाषालाई बनायौँ। भाषा कम से कम होस्, हामीले विश्व पुरा राजनीतिलाई नै फेरबदल गरेर विश्वको पुरा राज्य संयन्त्रलाई नै हल गरेर एउटा मात्र मानव भाषा तयार गर्नुपर्नेछ। एउटा मात्र भाषाको उपयोगमा ल्याउन सक्यौँ भने यो नै सबैभन्दा उत्तम हो। यो मैले भाषाको प्रसङ्गमा चर्चा गरिसकेको छु। अब भाषा अज्ञान हो, भाषाद्वारा यस उपयोगिताको लागि जुन साधन बनेको छ यसको पनि अर्थ छ, यसलाई पनि उपयोग गरौँ र यसैबाट यो पढ्ने माध्यम तयार छ। अब जब हामीले पढ्दछौँ, जब हामीले शब्द सुन्दछौँ, शब्द पढ्दछौँ, त्यस शब्द हामीले जब लिन्छौँ, अब त्यसको उपयोगिता एउटा बाहिरी उपयोगिता छ, जानकारीगत शिक्षा, नाम रूप वस्तु। अर्को छ जान्नुपर्ने, जुन शब्दमा चिन्तन लाग्छ, मनन लाग्छ, खोज लाग्छ, अलिकति विचार गर्नुपर्नेछ। यो आयामतर्फ, मूल आयाम भनेको यो आयाम हो, जुन शब्दमा रहस्य बन्छ, जसलाई जानिँदैन, जसले जान्नको लागि लिएर जान्छ, यो चाहिँ मूल आयाम हो भनेर जान्नु पर्यो। अध्ययनको मूल सारतर्फ जाने, जान्नेतर्फ जाने आयाम यो हो। अर्को बाहिरी आयाम रूप जगतको आयाम, जसलाई हामीले यही शब्दले नाम जगत पनि बनाएका छौँ। यो नाम रूपको जगत, यो स्मृति स्मरण शिक्षा हो। यसमा बौद्धिकता कुनै पनि लाग्दैन, यो बेकार हो, बौद्धिक उपयोगिताको लागि बेकार हो, तर यसको पनि मूल्य छ, यो बेकारको मूल्य छ, यो पनि आवश्यक छ, यो स्वतः छ, प्रकृति स्वतः छ। अब यसमा बौद्धिकता लगाउनु बेकार हो। यो बेकारको शब्दलाई ठिकसँग जानौँ। फेरि यहाँ बेकार भनेर यो प्रकृतिको जुन विविधता छ यसलाई जान्नुपर्नेलाई जान्नु पर्दैन भनिएको होइन। यो स्वाभाविक रूपले बाहिर नै उपस्थित छ, नाममा नै रूपमा नै हामीले यसरी खडा गरिसकेका छौँ। अब यसमा बौद्धिकता लगाउनु पर्दैन। स्मरणको शिक्षाको लागि बौद्धिक प्रयत्न नगरौँ, यति मात्र भनिएको हो। अब प्रयत्न गरौँ त केवल जहाँ रहस्य लाग्दछ, जहाँ रहस्य बन्दछ, जसलाई खोज्नु पर्नेछ, जसलाई जान्नु पर्नेछ, जसको अन्तिम प्रमाणिकता भनेको अनुभव हो, यसतर्फको आयामलाई समातौँ। यसले नै बनाउँछ व्यक्तित्व, यसमा नै लाग्दछ थोरै साधना, थोरै चिन्तन, थोरै खोज, ध्यान लाग्दछ। यस्तो खालको शिक्षा हामीले बन्द गरेका छौँ। यस सभ्यतामा यस्तो खालको शिक्षाको आयामलाई पूर्णतः बन्द गरेका छौँ। यो जानी नजानी यो आयाम विमुख भएको छ। मानिस नाम रूप स्मृति स्मरण शिक्षातर्फ उन्मुख भएको छ। यी दुई कुरालाई पहिला सुस्पष्ट देख्न पर्यो। भित्री र बाहिरी कुरालाई सुस्पष्ट देख्नु पर्यो र भित्र र बाहिरको सम्बन्धलाई पनि स्पष्ट जान्नु पर्यो। बाहिर जान्नको लागि त हाम्रो शरीर यन्त्र तयार छ, इन्द्रिय साथ। भित्र जान्नको लागि मानिसको क्षमता हो, मानवमा त्यो क्षमता परिपूर्ण दिएको छ, यसलाई उपयोग गर्नु पर्यो। यसलाई उपयोग गर्नको लागि थोरै बौद्धिक कार्य लाग्दछ, गर्नु पर्यो। बौद्धिक कार्य, बौद्धिक कार्यको आयाम हो रहस्यबाट जान्न सुरुवात। रहस्यमा जाउँ र जानौँ। अब पुस्तकले जसलाई हामीले पढिन्छ, यसले हामीलाई कसरी लिएर जान्छ त व्यक्तित्वसम्म? अब यसलाई ठिकसँग जान्नु पर्यो। अब हामीले पढ्ने के? शिक्षा व्यवस्थाले जुन शिक्षा तयार पारेको छ त्यहाँ गएर त सम्भव भएन, पहिला यो जान्नु पर्यो। त्यसमा गएर असम्भव छ व्यक्तित्वको लागि, ज्ञानको लागि त्यहाँ असम्भव छ। त्यहाँ केवल जानकारी हो, शिक्षा हो। त्यो जति नै जाने पनि कुनै पनि मूल्य छैन। केवल जीवन गुजारा गर्ने यन्त्र, राम्रो यन्त्र तयार गर्नको लागि भन्दा बाहेक जीवनको लागि कुनै पनि हालतमा आजको शिक्षा उपयोगी छैन। यो सत्य पत्ता लागिसकेपछि, यसलाई जानिसकेपछि अब यस पुस्तकमा आउँ। अब कस्तो खालको पुस्तक? अब यहाँसम्म मानिसले जीवनलाई देख्नेछ, जीवनको गुन्जाइस पाउनेछ, आफ्नोपन, आफ्नो प्रकृति, आफ्नो प्रवृत्ति, आफ्नो स्वभावको गुन्जाइस आउन थाल्नेछ। अब यसले आफ्नो व्यक्तित्वको छुट्टै एउटा पहिचान दिनेछ। यस पहिचानले उसमा आफ्नोपन, आफ्नो प्रकृति, आफ्नो प्रवृत्ति अनुसारको जुन सृजनशीलता, जुन कलात्मकता लगाउनेछ, त्यहाँ जुन प्रकारको पुस्तक मनपर्छ उही प्रकारको शिक्षा लिउँ। अहिलेको शिक्षा व्यवस्थालाई हल गर्ने सरल तरिका यही हो। यस शिक्षाबाट बाहिर आउनको लागि यस शिक्षामा अनेक विषयालय, विद्यालय भनिएको छ। विद्यालय होइन, यो विषयालय हो। यस विषयालयबाट हामीले एउटा शैक्षिक विषयलाई छानौँ र त्यसमा पढ्ने बानी लगाउँ।